नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। अब चाँडै नै नेपाली कथानक चलचित्र होस्टेल ब्याक अगेन निर्माण हुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। अब चाँडै नै नेपाली कथानक चलचित्र होस्टेल ब्याक अगेन निर्माण हुने भएको छ। पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि नेपाली कथानक चलचित्र होस्टेल, त्यसैगरी होस्टेल रिटर्न फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर पछिल्लो समय होस्टेल ब्याक अगेन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म यही वर्ष निर्माण भएर यही वर्ष देशव्यापी रूपमा रिलिज हुनुभएको छ। त्यसैगरी पछिल्लो समय होस्टेल ब्याक अगेन फिल्ममा कसलाई मुख्य भूमिकामा देख्न सक्छौँ भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट। नेपाली कथानक चलचित्र होस्टेल फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र होस्टेल फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी, सुलोन बस्नेत, त्यसैगरी गौरवलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने होस्टेल फिल्मले त्यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो भने यतिखेरको मेगा स्टार अनमोल केसीले नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट डेब्यू गरेका थिए। यतिखेर मेगा स्टार अनमोल केसीको 7वटा फिल्म रिलिज भइसकेको छ भने अनमोल केसी पछिल्लो समयको एकदमै धेरै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। त्यसपछि होस्टेल फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसकेपछि होस्टेल रिटर्न फिल्म आएको थियो। नेपाली कथानक चलचित्र होस्टेल रिटर्न फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र होस्टेल रिटर्न फिल्ममा हामीले सुशील श्रेष्ठ र स्वस्तिमा खड्कालाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने दर्शकबिनहरूले होस्टेल रिटर्न फिल्मलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो भने त्यतिखेर सुशील श्रेष्ठको सिक्स प्याक बडीको पनि एकदमै धेरै चर्चा भएको थियो, जसको कारणले गर्दाखेरि पनि होस्टेल रिटर्न फिल्मले त्यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। अब होस्टेल ब्याक अगेन निर्माण हुने भएको छ। पछिल्लो समय यो फिल्ममा को नायक र को नायिका हुने हो भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो फिल्ममा पुरानो कलाकार नदोहोरिने बताइएको छ। नेपाली कथानक चलचित्र होस्टेल ब्याक अगेन फिल्ममा नयाँ कलाकार हुने भनिएको छ। यो फिल्मको लागि यतिखेर अडिसन हुने भएको छ। होस्टेल ब्याक अगेन निर्माण गर्ने टिमले यो फिल्मको लागि कलाकार अडिसनबाट चुज गर्ने भनिएको छ, जसको कारणले गर्दाखेरि पनि अब हामीले होस्टेल ब्याक अगेन फिल्ममा नयाँ कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र होस्टेल ब्याक अगेन फिल्मलाई सुनिल राहुलले निर्माण तथा निर्देशक गर्दैछन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र होस्टेल ब्याक अगेन फिल्म अब चाँडै नै आउने भएको छ। हजुरहरू उक्त फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।